10मा पढ्ने सम्पूर्ण विद्यार्थीहरूमा नमस्कार अनि स्वागत छ मेरो आजको यस भिडियोमा। आजको यस भिडियोमा कक्षा 10मा गणित विषयको सम्भाव्यता भन्ने च्याप्टरबाट खास गरी वृक्ष चित्र कसरी बनाउने भन्ने कुरा सिकाउँछु म। र यसमा हामीलाई क्वेसन नम्बर 16मा लास्ट क्वेसन हुन्छ हाम्रो पेपरको क्वेसन नम्बर 16मा 5 नम्बरको क्वेसन दिन्छ। यसमध्ये 2 नम्बर खालि हामीले वृक्ष चित्र बनाए बापत आउँछ। त यो टेक्निक हामीले बनाउने कसरी त्यो म सिकाउँछु, राम्रोसँग भिडियो हेर्नुहोला। एउटा चाहिँ यो बलसँग सम्बन्धित र एउटा चाहिँ ताससँग सम्बन्धित म सिकाउँछु, जो कि एकदम महत्त्वपूर्ण छ। भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नुहोला र मेरो भिडियो मनपर्छ भने लाइक गरिदिनु होला अनि त्यसपछि च्यानललाई सब्सक्राइब गर्नुहोला। कक्षा 10मा पढ्ने सबै विद्यार्थी भाइ बहिनीहरूको लागि, चाहे त्यो रेगुलर होस् चाहे ग्रेड वृद्धि या पार्सियलवाला होस्। भिडियो सुरु गरौँ। यसमा हामीलाई दिएको क्वेसन पहिला पढौँ। भनेको छ एउटा झोलामा 5वटा काला र 4वटा राता उस्तै र उत्तरै बलहरू छन्। भनेको साइज पनि उस्तै छ, हेर्दाखेरि पनि उस्तै छन्। पालै पालो नहेरिकन 2वटा बलहरू निकाल्न छ, त्यसलाई पुनः नराखी भनेछ। भनेपछि त्यो निकालेपछि त्यसलाई फेरि फिर्ता गर्न छैन भनेको छ, त्यसलाई भन्छ पुनः नराखी। अनि पुनः नराखीको मतलब के हुन्छ भन्दाखेरि हामीले यस्तो यहाँनिर 5वटा काला बल भनेको छ, त यसलाई भनौँ काला बल। त कालोलाई हामीले ब्ल्याक भनिदिउँ। यो भनेको 5वटा छ, 4वटा रातो भनेको छ, त राता बल भनौँ, यसलाई हामीले रेड भनिदिउँ होइन, त्यो 4वटा छ। र यसलाई हामीले चित्र बनाउँदाखेरि एउटा झोला बनाउनु पर्छ होइन, अनि झोला यसरी बनाउने र त्यसमा त्यो बलको सङ्ख्या लेखिदिने। अब जस्तो 5वटा काला बल छ, 4वटा राता बल छ। अब यसबाट हामीले निकाल्ने हो भने दुई प्रकारको बल छ, त्यसैले दुईटा सम्भाव्यता छ। एउटा चाहिँ यो कालो पर्ने सम्भाव्यता, अर्को यो चाहिँ रातो पर्ने सम्भाव्यता। त्यो पहिलोचोटि हामीले ड्र गरेको, तानेको, निकालेको, त्यसले गर्दाखेरि यसलाई भन्ने P1, यो ब्ल्याक र यसलाई भन्ने P1, अनि त्यसपछि यो आर। अब यो P1 black पर्ने सम्भाव्यता कति हुन्छ भन्ने कुरा, त्यसको लागि सूत्र के छ भन्दाखेरि यसको सङ्ख्या बटे जम्मा सङ्ख्या। त सङ्ख्या हाम्रो दिएको छ यहाँनिर चाहिँ 5 र जम्मा सङ्ख्या हाम्रो कति भयो 5 4 9 भन्ने भयो। यसको सङ्ख्या यहाँ दिएको छ 4, जम्मा सङ्ख्या हुने भयो 5 5 4 9 भन्ने। अब त्यसपछि यहाँ कति बज्यो भन्ने कुरा हामी लेख्ने हो। र उसले भनेछ पुनः नराखी भनेको यो परेको बललाई फिर्ता गर्न छैन, त्यसैले त्यसको सङ्ख्या घट्छ। जुन परेको छ त्यो एउटा चाहिँ घट्छ। जस्तो यो 5वटा छ त यसलाई हामीले 4वटा लेख्न पर्यो, अनि त्यस पछाडि अर्को परेको छैन, अर्को त्यस्तै लेख्ने। अब यहाँनिर हेर्नुहुन्छ भने यो 5 यहाँ आर परेको छ त 4वटा थियो त्यो एउटा घटाएर लेख्ने, यसलाई 3 आर लेख्ने, अर्को त्यत्तिकै छोड्ने है। अब यो भइसकेपछि हामी के गर्छौँ भन्दाखेरि फेरि दोस्रो पटक निकाल्छौँ र दोस्रो पटक निकाल्दाखेरि जस्तो यहाँनिर यो चाहिँ बी पर्छ र त्यसपछि अर्को यो आर पर्छ। यहाँनिर फेरि तान्यो भने यो बी पर्छ, अर्को यो आर पर्छ। यसरी चाहिँ दुई पटक हामीले निकाल्दाखेरि बी र आर दुइटै पर्छ। अब दोस्रो पटक ड्र गर्दाखेरि यो सेकेन्ड ड्र भएको हुनाले त्यसलाई हामीले P2 लेख्छौँ। यो हुन जान्छ P2, यो भयो हाम्रो P2। र हामीले P2 लेख्दाखेरि यहाँ चाहिँ बी को सङ्ख्या भनेको 4 छ र जम्मा सङ्ख्या भनेको 4 4 8 छ। त्यस्तै गरी यहाँनिर पनि हामीले P2 भन्ने र यो भनेको आर हो, आर को सङ्ख्या भनेको यहाँ 4 छ, जम्मा चाहिँ 8 छ। त्यस्तै गरी यो भनेको पनि P2 be हो, यो भनेको चाहिँ 5 छ र जम्मा चाहिँ 5 3 8 छ। त्यस्तै गरी यतातिर हेर्नुहुन्छ भने P2 यो त आर हो अनि यो बराबर 5 3, यसलाई के भनौँ, यो आर भनेको 3 अनि बटे 8 भन्ने भयो। त्यसरी भइसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि यो यहाँ बी परेको छ, यहाँ बी परेको छ, त्यसैले दुइटै चाहिँ हुने भयो बीबी है। यहाँ बी छ, यहाँ आर छ, त्यसैले दुइटै हुने भयो बिआर। यहाँ आर छ, यहाँ बी छ, त्यसैले हुने भयो आर बी, यहाँ आर यहाँ आर छ, त्यसरी दुईटै हुने भयो आर आर। यो तरिकाले चाहिँ हाम्रो यो सम्पूर्ण क्षेत्रलाई हामीले यसलाई नमुना क्षेत्र भन्छ। यसलाई कहिलेकाहीँ सोध्यो भने नमुना क्षेत्र भनेर लेख्नु होला हैन। र यसरी यति बनाएपछि हामीले 2 नम्बर प्राप्त गर्छौँ। अब अर्को हेरौँ है त। ओके, अर्को ताससँग सम्बन्धित क्वेसन छ। यस्तो क्वेसन पनि हामीले सोध्ने गर्छ। भनेको छ 52 पत्ती तासको एक गड्डीबाट नहेरिकन पालै पालो दुईवटा पत्ती निकाल्दा पुनः नराखी राजा पर्ने वा नपर्ने सम्भाव्यतालाई वृक्ष चित्रमा देखाउनुहोस्। त यस्तो तासवाला केसमा हामीले के गर्ने भन्दा जसको उसले नाम लिएको हुन्छ त्यही पत्तीसँग हामी चाहिँ खेल्न पर्ने हुन्छ। हामीलाई थाहा छ तासमा जम्मा पत्ती 52 हुन्छ र राजा चाहिँ तासमा कति हुन्छ त, राजा पर्ने कतिवटा हुन्छ त, त्यसलाई हामीले किङ भनौँ होइन, किङ बराबर चाहिँ 4वटा हुन्छ। राजा नपर्ने कतिवटा हुन्छ भन्नुहुन्छ भने त राजा नपर्ने कतिवटा हुन्छ भन्दाखेरि त्यसलाई हामीले के को कम्प्लिमेन्ट भनौँ, हुन त्यसलाई ए र बी पनि मान्न मिल्यो, पर्नेलाई ए नपर्नेलाई बी पनि मान्न सकिन्छ, तर मैले के माने पर्ने र के को कम्प्लिमेन्ट भनेको नपर्ने भनेर मानेको छु। जम्मा 52 पत्तीमा 4वटा राजा पर्ने हुन्छ भने नपर्ने भनेको 48वटा, त्यो 4वटा बाहेकको पत्तीहरू सबै नपर्ने हुन्छन् है त। अब यस्तो केसेसमा हामीले चित्र बनाउँदाखेरि जस्तो यो मानिलिनुहोस् मसँग यो तासको गड्डी छ, यसरी मैले एउटा प्याकेट बनाएँ यहाँ, र यसमा 4वटा चाहिँ राजा हुन्छ भने 48वटा राजा बाहेकको पत्ती हुन्छ। र यसबाट हामीले निकाल्दाखेरि चाहिँ यो राजा मतलब पर्ने, यसलाई हामी राजा पर्ने र यसलाई राजा नपर्ने भनौँ। त पहिलोचोटि निकालेको त्यसलाई हामी P1 भन्छौँ। P1 के बराबर हुन्छ, राजाको सङ्ख्या भनेको 4 छ अनि जम्मा सङ्ख्या भनेको ट्याक्क 52 हुन्छ। यसमा यतातिर हेर्नुहुन्छ भने राजाको सङ्ख्या चाहिँ राजा नपर्ने भनेको राजा नपर्नेको सङ्ख्या चाहिँ 48 छ अनि जम्मा पत्ती भनेको त्यही 52 हो। त पहिलोचोटि निकाल्दाखेरि राजा पर्ने भनेको 4/52, राजा नपर्ने भनेको 48/52 भयो। अब दोस्रो पटक निकाल्नको लागि यसले भनेको छ पुनः नराखी, त फेरि फेरि हामी राखेनौँ भने यसको सङ्ख्या जुन छ त्यो घट्छ। अब घट्दाखेरि जस्तो जुन परेको छ, अब यहाँ मानिलिउँ फेरि हामीले तासको गड्डी यहाँ बनाऊँ होइन, र यसरी तासको गड्डी मैले गड्डी जस्तै बनाउँदाखेरि अब 4 राजा चाहिँ यहाँ 4वटा थियो, एउटा परेको छ यहाँ, त्यसले गर्दाखेरि यो 3टा राजा हुने भयो, 48वटा त्यत्तिकै हुने भयो, यो परेको छैन। जुन परेको हुँदैन त्यसलाई हामी घटाउँदैनौँ। त्यसपछि यो गड्डीमा हामीले हेऱ्यौँ भने यो गड्डीमा जहाँ राजा बाहेकको पत्ती परेको छ त्यसमा राजा त्यत्तिकै हुन्छ, 4वटा हुन्छ। राजा बाहेक एउटा यहाँ परेको छ त्यसले यो 47 हुन्छ। जुन पत्ती परेको छ त्यो घटाइदिने एउटा सङ्ख्या। फेरि हामी दोस्रो पटक निकाल्दाखेरि यहाँ चाहिँ के र यहाँ के बाहेक यो के भयो मतलब राजा पर्ने र यो राजा नपर्ने। यहाँ पनि हामी हेर्छौँ भने यो चाहिँ राजा पर्ने र यो चाहिँ राजा नपर्ने हुन्छ। त्यसरी गर्दाखेरि अब हामी यसलाई दोस्रो पटक ड्र गर्छौँ। दोस्रो पटक ड्र गर्दाखेरि यसलाई हामी भन्न पर्यो P2 र त्यस पछाडि के बराबर, अब यसको सङ्ख्या भनेको यहाँ 3 छ र टोटल सङ्ख्या भनेको यहाँ 51 हुन्छ। र 48मा हामीले 3 जोड्दाखेरि 51। त्यसपछि यो भयो P2 के बराबर टोटल सङ्ख्या भनेको चाहिँ यहाँ 48 छ, त्यसपछि यो जम्मा 52 हुन्छ। यहाँ यसको सङ्ख्या हामी हेर्छौँ भने के भनेको चाहिँ यहाँ P2 के बराबर 4, 4/51 हुन्छ। यो टोटल जोड्दाखेरि 51 गर्ने है त। त्यसपछि यहाँ P2 के को कम्प्लिमेन्ट है, यो कम्प्लिमेन्ट बराबर यहाँ पनि 47/51 हुन्छ। यसरी हेर्दाखेरि अब हाम्रो सम्भाव्यतामा यता के यता के गर्दाखेरि दुइटै के के हुने भयो। यो के र यो के को कम्प्लिमेन्ट गर्दा राजा पर्ने राजा नपर्ने हुने भयो। यो नपर्ने र पर्ने भन्दाखेरि राजा नपर्ने अनि राजा पर्ने, त्यसपछि यो राजा नपर्ने र यो पनि राजा नपर्ने भनेको दुवै राजा नपर्ने। त यसलाई हामी भन्छौँ नमुना क्षेत्र, नमुना क्षेत्र भनेर भन्छ, नमुना क्षेत्र भनेर भन्छ यसलाई है। सो यति बनाएपछि हाम्रो चाहिँ 2 नम्बरको काम ओके हुन्छ, मतलब चित्र बनाउनको लागि मात्रै हामीले 2 नम्बर सोध्छ। सो यो हाम्रो वृक्ष चित्र बनाउने तरिका कस्तो लाग्यो कमेन्ट सेक्सनमा भन्नुहोला। मनपर्छ भने लाइक गरिदिएर चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथीहरूसँग जो कि गणित पढ्दै हुनुहुन्छ उहाँहरूसँग सेयर गर्नुहोला। यस्तै यस्तै भिडियो बनाउनको लागि कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया जनाउनुहोला। Thank you very much.